रिताई हात जन्मेर आया, रिताई हात जानु छ, यो सास चलन्ज्यासम्म गरिबरे खानु छ। दुई दिनकी जिन्दगीमा सुख दुःख पाइन्या, छन्ज्यासम्म यो परानी किक्या बहो चाइन्या। क्याइ गरन्छा तेरो मेरो छन्जा कठै लाडी, कति ब निगया हजुर यै धरतीलाई छाडी। कि आयो ब यै धरतीमाइ आज इसो चलन, एकानीको धेक्याबरे अर्खालाई जलन। गाउँ समाजमा मिल्लाइन मिल्ला रिसले मद्दान, वल्ला घर पल्ला घर दोपानी गद्दान। एकअर्काकी कटाई मात्र गद्दुकै जन्नान, कसैको नोक्सान भया सबनिको मन्नान। कोइ नै थिन यै समाजमा हम जसा भन्नान, गल्ती गरी पल्ली आफुइ पुइनिका बन्नान। इसो गरी मेरा भाइयौ कैकी क्या गद्दा हो, मिली बस सबैजना भोल त मद्दु हो। आजसम्म यै धरतीमाइ अमर भयाको छ, जिउना छन्जा सबैजना मिली बर बस। बुझिदिया सबैजना दुई दिनको हो रन, जन दुखाया यै धरतीमाइ कसैको लै मन, जन दुखाया यै धरतीमाइ कसैको लै मन। मेलौली नगरपालिका 4 तिताबै भाटी गाउँका सँगै गणेश सिंह भाटजीका यिनी देउडा गीतसितै नमस्कार नमस्कार रे सबै सबैलाई साइना अनुसारको ढोक दिया संग्यौं गाैण्याभेटका यही बसाइबठे आज लगै सधैँकी जस्या गाैण्याभेट बर तमरा माझमा हम उपस्थित भइसकेका छौँ। यही बेला पल्ला खण्डबठे नरेश नायकजीको सासुको मिलिरहेछ भने मै हुँ कार्यक्रम चलाउने दीपक राज दीर्घायु। सामुदायिक रेडियो मेलौली एफएम 101.2 मेगाहर्जबठे तम सुदूरपश्चिम प्रदेश कर्णाली प्रदेशका भौती ठार रेडियो बैन्डबठे सुन्ना छ। तसै तम अनलाइनका माध्यमबठे फेसबुक लाइभबठे टिकटक लाइभबठे देश प्रदेशका कुना कान्धरामा रहिबर कार्यक्रमलाई सुन्ना छौ संग्यौं। हमरी सुदूरपश्चिमकी भाषा संस्कृतिलाई बचाउनु पर्छ, तैकी लेखा तमले हमले आजैबठे ऐतर बढ्नु पर्छ भन्ने उद्देश्य हो। तसै दिनभरि कामकाज गरेर थकाइपटाइ लागिरह्यो हो त तै थकाइपटाइ मेट्या प्रयास लगै हम गाैण्याभेटका बसाइबठे गद्यौँ संग्यौँ। भूत लाछ बुरुबस सुनचाँदी पसलले कार्यक्रमलाई प्रायोजन गरिरहेछ। मेलौली नगरपालिका 7 काँडा बीच बजारमा छ। अर्डर अनुसारका गरगहना मिल्लान धेक्या ग्यारेन्टीका साथ उहाँ बनाइनान, कम्प्युटर काटापट्टि नापतोल हुन्या बिना रसायनका गरगहना मिल्लान। तसै 14-15 वर्षको लामो अनुभव बटुलेका मान्छेबाट धेक्या सुन चाँदीको कारोबार हुन्छ सँगै एक बार सेवा गबद्या मौका तम दिन सक्नुहुन्छ उनलाई रे। बसाइ मिन्जाको बेला छ, रात बहुत होइगयो धेक्या सबैजना खानापिना खाइबर बहिरहेछौ। बहुतै मान्छेले त खानापिना खाइहाल्या हुन हो, अब ठुल्ठुली मौवाला मात्रै बाँकी हुन हो। तसै आगो तप्पा छौ, जाडे बहुतै बहुत छ सँगै धेक्या जाडीले कुटकुट होइरहे हो। कोही अगा नजिक छौ, कोही गुदडा मुनि छौ, कोही बटाइ मुनि छौ, कोही कार्यक्रम सुनबर बहिर्या हुन संग्यौ। जिब्या लगै सबैजनालाई सम्झिर्याउँ, सबैको माया ममता साथ सहयोग हमरा मन भितरी छ संग्यौ। पक्का लगै तम्रो यो माया यो ममता मिल्यो भन्ने आशा विश्वास लगै छ। कार्यक्रममा आउनाकी लेखा 9868795255 को बाटो हो। तसै तमले पठाएका देउडा गीतलाई हम कार्यक्रमबाटै वाचन गद्यौँ। धेक्या कार्यक्रममा बहुतै जनाका देउडा गीत छन्, पालै पालो गरिबर हम वाचन गद्यौँ। आज नयालै पालो भोल आलो, भोल नयालै पर्खी आलो भणबर तमले आशारामा बस्नु पड्या हुन्छ। केही भणा गीत बहुतै जनाका छन्, सबैका देउडा गीत एकै दिन वाचन गद्दु सकिने अवस्था नै हुनु। त हिसाबले पालै पालो हम थोक्काइ आज थोकै भोल पालै पालो वाचन गद्दा गद्दाउँ रे। कार्यक्रमको सुरुवातमा एक देउडा गीत तमरा माझमा राखौँ। हम अहिले आउन्यौँ, रेडियो छाडी काहीँ जन गया।
घर कोइ रिसाउन्या छन् कि प्याउली फुल पहिरन्या
हजुर हजुर, डोटी है धनगढी आया, पक्का लगै भौतै निको पुरानो देउडा गीत थ्यो। आज लगै सब्बै सब्बैलाई स्वागत छ। भोत लाछ बुरु बस सुनचाँदी पसलले प्रायोजन गरिरहेछ कार्यक्रमलाई धेक्या तमलाई भौत है भौत थाहा छ। तब लगै कोही आज पल्लीका दिन सुन्ना छौ भण्या यो मेलौली 7 काँडा बीच बजारमा छ धेक्या यो दोकान, एक बार सेवा गद्द्या मौका दिन सकन्छौ संग्यौ। हम छौँ गाैण्याभेटमा, गाैण्याभेटमा के क्या गद्दु पडन्छ भन्ने तम सब्बै सब्बैलाई मुइ हैलै बढी तमलाई थाहा छ संग्यौ धेक्या, मैले भन्नु नाइ पड्डो। अब कोही कोही फेसबुकबठे, अनलाइनबठे, रेडियोबठे पल्लीका दिन सुन्नर्या लै होइसकन्छ त उनलाई थोडा जानकारी गराइहाल्लौ। जो हमरी सुदूरपश्चिमकी भित्र बोलिन्छ भाषा संस्कृति आफ्ना आफ्ना ठाउँमै उही भाषा संस्कृति बोल्नु पड्ड्या हुन्छ। तम जै ठौर छौ धेक्या, सुदूरपश्चिम भित्रका जै ठौर छौ, उही ठौर कस्या बोल्लान् तमरी भाषा हो, तमले उही भाषामा बोल्नु पड्ड्या हुन्छ। उटी हमरी भाषामा देउडा गीत सुनाउनु पड्ड्या हुन्छ। तमले पठाएका देउडा गीत हम वाचन गद्द्या गद्दा लै गद्दौँ। तसै दिनभरि कामकाज गरिबर थकाइपटाइ लागिरह्यो हो त बसाइ मिन्जाक बेला थोक्कै हाँसो ठट्टा मजाक लगै गद्दौँ धेक्या। तम आउन सकन्छौ 9868795255 का बाटा होइबर। सुरुवातमा कोही सँगै आइर्यान भणबर मुइलाई पल्ला खण्डबठे नरेशजी संकेत गद्दा छन्, मै उनलाई स्वागत गरिहाल्लौ। नमस्कार हजुर।
नमस्ते दादा।
काँबठे को बोल्ला छौ संग्यौ?
मै पाटन नगरपालिकाबठे, उपल्ला बाटोबठे हेमन्ता नेपाली बोल्ला रे दादा।
हेमन्ता नेपाली, तमले रेडियो नजिकै लाइरहेछौ धेक्या?
हजुर, हजुर।
थोक्कै रेडियो दूर राख पुइ बोल पुइ, हाँ।
ल, ल दादा, बन्द गर्यो।
खानपिनी खाया हौ त हेमन्ताजी?
खायो दादा, हजुरले खाया हो?
हम त आबै खानाउ, तमसित कुरडीकानी जोडिसक्या पैथर धेक्या।
हजुर।
तम क्यारन छौ ब कामकाज?
केही नाइ दादा,
घरैतिर बसी बसाइ छ धेक्या।
हजुर।
लौ पुइ कार्यक्रममा आइरैछ, भौतै खुसी लाग्यो। कोसेलो पानी के ल्याइरहेछौ ब तमले?
लौ पुइ दादा भन्नु। धन्य तुइले माया जाल, मुखीकी जहर बनाए, झुटो माया जालमा पारी आज मलाई नमन नबाच्न बनाए, सुवा, नमन नबाच्न बनाए। तै सुवा सम्झेका बेला नैखना गाडो, मर्झन सजिलो हुन्छ मेरी सुवा, तै भुलन गाडो, हे सुवा, तै भुलन गाडो। धन्य तुइले माया जाल, मुखीकी जहर बनाए, झुटो माया जालमा पारी आज मलाई नमन नबाच्न बनाए, हे सुवा, नमन नबाच्न बनाए। सरसल नै बुझ्या मैले पिर्तीका खेलको, आशा माडिकै बस्या हुँ मेरी सुवा, बैरीका भेलको, हे सुवा, बैरीका भेलको। धन्य तुइले माया जाल, मुखीकी जहर बनाए, झुटो माया जालमा पारी आज मलाई नभन नबाच्न बनाए, हे सुवा, नभन नबाच्न बनाए। हजुर दादा।
बहुत बहुत धन्यवाद छ हेमन्ताजी, आउना दिनमा आस्यार, अब छुट्टिन पुइ हाँ।
ल दादा।
यै बेला हेमन्ताजी आइरैथ्या, कुरडीकानी जोड्यो, भौतै निका देउडा गीत सुनाइबर उन लगै गया संग्यौ। यै बेला देउडा गीत पड्डौ मै। कंकुरा पार्कीजीले देउडा गीत लेखिराइछ, शिवनाथ गाउँपालिका 5 बकुना घर हो, 82 वर्षका मान्स हुन् धेक्या, बुढा मान्स हुन्, एक अर्का मान्स थाइ उनले लेख माग्यो धेक्या देउडा गीत। बहुत बहुत धन्यवाद छ कंकुरा पार्कीजीलाई। बामन बज्याकी खल्डी पुर्जाकी छ पाती, बाँचिरयै अम्मर होइरै भाषण गद्या नाति। घनघस्या घनका लेक घन घस्या घन, बाँचिरयै बाह्रै मास मरे कभै जन। सुपारी खायाका दन्त पानी खाया ओख, बाँचिरयै अम्मर होइरै जन लागौ भोक। अग्गास घोलबुडी लैग्यो जालीको बडुवा, मोख नाति औनाइ धेक्या मै बचन लडुवा। डाङ्गीमा घर लायो दाइले खोला पारी डिठ, तमै हमै दीपक नाति कब होली भिट। घर त मेरो लम्बा सेरी पुजन्छु कै बेला, रुन्छ मन धड्किन्छ छाती सम्झन्छु जै बेला। चद्दोइ छ वनको मृग पलाउने नपाती, सुख त सपना रैछ दुखै रैछन् साथी। एकालीका दाइन दमाउ लुवाका लकडा, सुचन्या सम्झन्या बेला कल्जाको टुकडा। कर्णालीका तालै ताल तियो हाली तर्ना, दुःखमा जन्म भयो दुःखै भोगी मर्ना। कालीगंगानी बगी आयो कालचिउरीको पात, दुःखमा जन्म भयो दुःखै पडी रात। कमेजको फेर रुज्यो काली तरनाले, अधाइमा दुखारी भया श्रीमान मरनाले। कठै लाडी क्या धोया हुँ छन्जर बार लत्ता, परानी कसरी गई हो केही भएन पत्ता। इजरी कानली पलुइ गया तित्या, 24 वर्ष होइग्या नाति श्रीमान बित्या। सबै फूल फुली गया कोइराल फुलेन, इजा बाबा भुली गया श्रीमान भुलेन। हात हल्ल्या चल्ल्या चुणी शिरमा लाउन्या काटा, हेरिरहन्या मन लागन्छ श्रीमान आउन्या बाटा। भात खानलाई भात पाएन सालभाडी डुलेर, उमेर गयाको थाहा पाएन बोल्ल्या कान भुलेर। अगास उड्न्या पन्छी पानी काँ खानु हो, जिउना छन्जा यति माया मर्या काँ जानु हो। कति झड्यो कति रह्यो बिनाइकको आम, बिसरौँ बिसरौँ भन्ना आए जान्छे फाम। जग्गा छैन कमाउ भण्या घर छैन रौँ भण्या, कोही छैन हितको मान्स समस्या लै पड्या। दाइको माइत पत्थर खानी मेरो माइत साइल, हिट्टौ त कनघाँडो हुन्छ फर्की हेद्दौ छाइल। सुक्कैन धाराको पानी जति भर्या भर, दुई चेला कोपर्या मेरा उनै कान्छो घर। कालटोपीलाई कालो बाडो सेतीलाई सन्चाब, एक चेलो बम्बईमा हजुर एक चेलो पन्जाब। घाँस काटना हात काटियो सिरपा त सिरपाले, सात बुहारी दुई चेली 10 नाति भगवानका कृपाले। हातबाला चाँदीका हुन कानबाला सुनका, गोठ गाई छ पाणा मौ छ दुख्छन् बिमार कुनका। पारो आई मास भिजाइ गई सिद्धि आई पिसी गई, आँखी नाइ देख्दो कान नाइ सुन्नो होस मेरी खुसी गई, आँखी नाइ देख्को कान नाइ सुन्नो होस मेरी खुसी गई। बहुत बहुत धन्यवाद छ कंकुरा पार्कीजीलाई। शिवनाथ गाउँपालिका 5 बकुना घर हो धेक्या उन 82 वर्षका मान्छे र्यान धेक्या भौतै निका दुःखदायी देउडा गीत लेखिरहेको थियो, तसै आफ्ना परिवारको वर्णन गरिरहेको थियो। बहुत बहुत धन्यवाद छ। आउने दिनमा तम आजि देउडा गीत पठाउने हो भन्ने बहुत आशा विश्वास लिइरहेछ धेक्या। बुढा मान्छे हुन बुढा मान्छेको कति माया रहेछ कार्यक्रम भन्ने यहाँबाट लेखै बुझिन्छ संगी धेक्या। और मान्छेलाई लेख लगाएर आफूले भणभर देउडा गीत लेखबर पठायो, बहुत बहुत धन्यवाद छ। यही बेला कोही सँगै आइरहन, मै उनलाई स्वागत गरिहाल्लौ। नमस्कार हजुर।
नमस्कार दाइ।
कहाँबठे को बोल्ला छौ संग्यौ?
म पाटन नगरपालिका 7 ढुबाट रोहित पार्की बोल्दैछु दाइ।
रोहित पार्की बोल्ला छौ धेक्या?
हजुर दाइ।
रोहितजी निकाइ छौ ब?
निकै छु दाइ, मेलौली परिवार सब निकै।
कठै कठ हम सबै निकाइ छौँ तमरा मायाले ममताले। कामकाज क्यारन छौ ब घरतिर?
पढ्दौ दाइ।
पढन्छौ धेक्या?
हजुर दाइ।
कतिमै पढन्छौ ब?
कक्षा 7 मा दाइ।
7मै पढन्छौ धेक्या?
हजुर दाइ।
कै स्कुल पढन्छौ संग्यौ तम?
भगवती दाइ।
भगवती स्कुल पढन्छौ धेक्या?
हजुर दाइ।
लौ पुइ कार्यक्रममा आया भौतै खुसी लाग्यो। कोसेलो पानी के ल्याइराइछौ ब तमले?
यी बजे गुम्न भन्न आयान दाइ।
चाचु चल कान्दा सिरीका कैलाली खल्दी चल कपिना, खल्दी चल कपिना। जसुदारी दुधका गौमेरी गई करिना, गई करिना। टाइगर कैलाली गोसैरु नागाई, गोसैरु नागाई। त्यसोराई जुगी मानवका कैलाली क्यापिछीका भाइगी, क्यापिछीका भाइगी। जरिया बाबरिया कैलाली कामैमा बसिया, कामैमा बसिया। मेलौली एफएमका दादा मेरी तत्ता होसिया, ततिका होसिया। बाह्रै बाह्र बाँची रयाका कैलाली तत्ता होसिया, ततिकै होसिया।
बहुत बहुत धन्यवाद छ तमलाई बजैलाई रे अब आउना दिनमा आस्या, आजकी लेखा छुट्टिनौ पुइ हाँ।
ल पुइ दाइ, नमस्कार।
नमस्कार। यै बेला रोहितजी आइरैथ्या, कुरडीकानी जोड्यो, भौतै निका देउडा गीत सुणाइबर उन लगै गया संग्यौ। हमलाई देउडा गीत लेखिराइछ गीता दयालजीले, मेलौली नगरपालिका 7 तोल्याबठे बाबाका सम्झनामा देउडा गीत लेखिराइछ। बहुत बहुत धन्यवाद छ गीताजीलाई। हरानी रातकी निन दिनभरिकी भोक, 3 वर्ष बितिया आज बाबा स्वर्गलोक। आँखामा झल्को छ तम्रो लागिरन्छे सोराई, तै स्वर्गमा मेरा बाबा होइरया सुकेराई। हमलाई छाडी गया बाबा को छ कैको छ आसरो, बाबा गया स्वर्गलोक माइती घर निसुरो। आउना झाना काजबारकी तम्री आउँछे फाम, निकी गर्थ्या कुरडीकानी भलोइ गर्थ्या काम। धन्य भाव निका खेल मेरा आँसु बगाउँछे, बाबा तम्री सोराइकठ मुइ झझल्को आउँछे। रोयाले भेटुन्या छैन आब कति रुनु, सम्झन्छु बाबाकी जब झुरिरन्छ मन। बाबाकी अनार मेरा आँखामा रिटन्छे, सम्झना आयाका बेला कलेजी काटिन्छे। भला मान्स भगवानका तम प्यारा होइगया, लाउँखाउँ भन्या उमेरमा स्वर्गवासी भया। कोयली वनभरि बासी न्याउली अल्खा रुख, आब डिठ काँ पडली बाबा तम्रा मुख। यै जुनी छाडिगया बाबा उइ जुनी आस रयो, आधा बैस उमेरमा स्वर्गको बास भयो। मनुष्य दुई दिनको चोला रैछ कठै लाडी, आबा बाबा काँ भन्नौ तम त गया छाडी, आबा बाबा काँ भन्नौ मै तम त गया छाडी। बहुत बहुत धन्यवाद छ गीता दयालजीलाई, मेलौली नगरपालिका 7 तोल्याबठे देउडा गीत लेखिराइथ्यो चिठीका माध्यमबठे। बहुत बहुत धन्यवाद छ। आउना दिनमा लै अस्या, देउडा गीत लेखी पठुनाइ रया। यै बेला कोइ संगी आइर्यान पुइ। नमस्कार हजुर। आइरैथ्या कोइ संगी छुट्टिबर गया, तम आज लगै आउन सकन्छौ संग्यौ। आइर्यान पुइ कोइ संगी, उनलाई स्वागत गरिहाल्लौ। नमस्कार हजुर।
गौँ जौ खायो सिंहले कठै लाडी धान खायो बनैले, धान खायो बनैले। मान्छे साहुकार हृदयले कठै लाडी नाइ हन धनैले, नाइ हन धनैले।
मै भरिया कठै लाडी भारी बिसयाको, भारी बिसयाको। सब है ठुलो धर्म हुने कठै लाडी सेवा असहायको, सेवा असहायको। गरिब वन रोइजा बुवा कठै लाडी बालकालै मर्याका, बालकालै मर्याका। उभा हुने उमेरमा कठै लाडी शोकमै परेका, शोकमै परेका। हजुर, ढोक ढोक सलाम छ।
कठै कठ काँबठे को पुग्या ब संग्यौ चिना चिना जो लग्गा छ, थोको यो अन्यारोले समस्या होइगयो रे।
है, है, मुइ कोटिकाबाट बोल्ला छु, लक्ष्मण धेक्या अब।
कठै कठ सदाबहारजी पुग्या धेक्या।
हजुर, म पुज्यो, अहिले माइतै पुज्यो भन्छ, आज घरलाई कलिना।
कठै कठ माइत काँ हो ब तमरो आज भण्दिना दोइ?
कहाँ भौत टाढा हो, म नाउँलाई भुलिगयो रे, उदिन बिल्ला बाख्राले माइत धपाइदियो घर बुढीले, त साल बोल्न गयो हो र नाइ लगाइदियो भन्छ त।
कठै कठ एक्ला आया पो धेक्या?
बाँकी उही घरवालीका बड्डा बजे कि खड्डा बजे कि खुसामत गरिबरी कै 7 बजेका खुसामत गरी उसले नाइ लगाइदियो दादा, अरे क्या दारी तो।
कठै कठ भौतै समस्या आइगयो तसो भ्याल धेक्या।
तसी भइ भन्छ आज अब क्या ठिकै छ, खानापिना खाया कि निका छ तमरी मौजो बहुत दिनमा तमलाई भेट भएछ आज रे।
हम त सब ठिकठाकै छौँ, तमरो माया ममता साथ सहयोगले धेक्या।
हजुर, हजुर।
तमरा माइती बडा कडा छन् कसो धेक्या?
अब के अब तसी होइगयो रे, अब जिरै होइगयो, होइगयो, अब जसोलै होलो होलो धेक्या, अब दारू गड्डो घरलाई पुज्जारे आउँदैन मणि अहिले।
अब दोस्रा धेक्या, अब पल्ला महिना माघसम्म जानु पड्यो, एक नानबडो तसो एक खसौटो लन्नु पड्यो धेक्या।
अब त कसो त मुस्किलै छ जाइनलाई, अब त डर मान्नु अब हन्डा आउँदैन रे, काहीँ भन्ने अब।
कठै कठ, अब जिलै ब्याल जसोलै ब्याले आजि कुरडीकानी सपाटीबर बोल्नु पड्यो, भौती कुरा मिलाइबर ल्याउनु पड्यो धेक्या।
हजुर, हजुर।
नि त एकलाकी त चानी फुट जाली भयो, कति काम गरला, कति पकला, कति खला उठी एकलाई नाइ कि भयो?
है, है, नाइ त हो रे, अब तसै छ आफ्नो सारो गद्दु पडलो, तसै नान नान काम गद्दु पडलो, नानै खानु पड्यो, पुइ क्यारो तसै छ रे। उइ दिन दाइ पारे, है?
हजुर, हजुर।
78 साल पुस 11 गतेका रात 8, 8:30 बजेतिर तमले गीत वाचन गर्दै थ्या, एक जानकी अवस्थी जानु भन्ने मेलौली नगरपालिका वडा नम्बर 7 दबानीका बहिनी थ्या अब।
हजुर, हजुर।
उनीहरू गीत मलाई बहुतै बहुत दुःख लाग्यो, बहुतै बहुत मन लाग्यो रे। उनीहरू सान्त्वनामा मैले नान दुई चार वाचन गरिदिनु पो हाँ।
हुन्छ, लग्यौ संग्यौ, लौ सुरु गर
तमन लगायत सबैजना सही हिसाबले सोचिदिया, सही हिसाबले सुनिदिया, उन बहिनीलाई सान्त्वना दिनाले मैले दुई चार गीत। आज पनि आइगयौँ मै त 8 बजे साँझ, दुई चार गीत वाचन गर्दौ गाैण्याभेटका माझ। मेलौली एफएमलाई हात जोडी ढोक गर्या, जानकीजीका गीत सुनेर मैले शोक गर्या। सुन्यानलाई ढोक दिया मै नानै कालामाई, एक दिन मद्दै पड्या जन्म्यानका चोलामाई। बहिनी भ्यालै नमस्कार छ, ओ जानकी जानु, मध्यानका अवश्य छुट्या जिउनानले हो खानु। दैव तै निर्गुणी रहेछै, इजा बुवा लैगै, मिति जाइन पुग्यो हो कि अकालैमा खाइगै। दैव कानुन सहनै पड्या, नसही के गद्या, ऐतर पैथर मात्र एक दिन सबै मद्या। अब मै तमलाई सोद्धौ ओ जानकी बहिनी, दाइ तमरा काँ छन ब तम ठुला हौ कि? चित्तको भरानो गर्या, मन जन झुरया, कर्तव्य पथका पाइला शिखरमाइ पुर्या। दुखारीकी दया भौतै मै दुखी हुनाले, यो हृदय फाटिजान्छ औरनका रुनाले। बाघले फट्टक हाल्यो ऐरकी झालैनी, हाडमासुको हड्डी मात्रै कालीकी तालैनी। पिड हुने त बोल्लेलाई हो वो उडी कैतिर, सुची सुची जिन रोया मन जनला तैतिर। कम्मरमाइ चुन्नी बादी गरे खन्या बाटो, आफ्नो ख्याल गद्दु पड्यो तै रुनाको साटो। रोएर तम के गद्या ह, नै इजा सुन्ने हन्, जन रोइ भणिबर कठै नै बुवा भन्ने हुन्। कसरी दिन कट्टा रहेछ, को छ ब सहारा, इसी महँगाइमा कठै हुन्छ ब आहारा। अदा मद्या यै संसारमा अदा छन् जन्मद्या, डाडु पुण्य उइकाइ हात हमले के गद्या। नानकै बेसै गद्दु इज्जत राख्दु हो, पैथर तक्या पसिन्या हो ऐतर तक्दु हो। श्रद्धाञ्जली इजा बालाई, सान्त्वना तमलाई, गद्दा त हम के गरी सक्दौँ सम्झना दाईलाई। असहायको सेवा गद्या मेरो एकै धर्म, यही मनले निकै सोची निकै गद्दौ कर्म। आफ्नै कर्मको हुन्या दिन्याले के हुन्या, दियाले के हुन्या, आफ्नी आपत सबलाई कैलाई कोस दिन्या। तम बहिनीलाई 2-4 रुपियाँ दक्षिणा दिनै थ्यौँ, चाहिँ दक्षिणा पुग्या पुइढुक्क हुने थ्यौँ। नै तमलाई देख्याको मैले नै थिन पछ्याण, मद्दो जिउन हुनै कर्म तति पिर जन्माण। दबानीका गुरुजीका दोकानमा राख्देउलो, जानकी बहिनीलाई दिया तोलैमै भण्देउलो। कसैले केही राखे भनेर सोधेल्या 1 रुपियाँलाई दक्षिणा हो दुःख जुन मण्या। मै पनि गरिब मान्छु भारी बोकी खन्या, दक्षिणा मात्रै सम्झ्या तैले केही नै हुन्या। दया कुरा जुन सोच्या जे गयो सब गयो, मृत आत्मा चिर शान्ति सान्त्वना तम भयो, मृत आत्मा चिर शान्ति सान्त्वना तम भयो। हजुर हजुर दाइ दिवस सर।
कठै कठ धेक्या मेलौली नगरपालिका 7 दबानीका सँगी हुन् जानकी अवस्थी जानुजी धेक्या।
हजुरले 11 गतेका दिन रात हजुरले गीत वाचन गर्दै थियो, मलाई दुःख लाग्यो भन्छ देख्या।
पक्का लगै उनलाई सुन्नर्या हुन्ना, उनीहरू लगै मन छोया होलो। बहुत बहुत धन्यवाद छ संग्यौ। अब आउना दिनमा आस्या इसाइसाइ कोसेला लेस्या पुई, आजकी लेखा छुट्टिनौ हाँ।
ल ल, मैले दारू काट्दै ल ल।
यही बेला लक्ष्मण बिष्ट सदाबहारजी आइरैथ्या मेलौली नगरपालिका 8 कोटी गाउँबठे कुरडीकानी जोड्यो। सुरुवातमा लै भौतै निका देउडा गीत सुन्यो, तसै 2-4 दिन अगाडि धेक्या हामीले एकजना संगीका देउडा गीत वाचन गरिरहेथ्यो, जानकी अवस्थी जानुजी, उन मेलौली नगरपालिका 7 दबानीका हुन् धेक्या। उनरा इजा बुवा नर्यान, बाबा पल्ली बित्यार्यान, इजा थोक्कै पैथर बित्यार्यान। उनै कुरालाई समेटिबर अस्ति देउडा गीत लेखिरहेको थियो, भौतै मन छोयो धेक्या भौतै जनाको। उनले त देउडा गीत बनाइबर आज उनलाई फर्कायो धेक्या, बहुत बहुत खुसी लाग्यो संग्यौ। अब तमर माझमा एक निको रे ठाडी भाका सुनाउन संग्यौ, हम अहिले आउने हौँ, रेडियो छाडी काहीँ जन गया।
फोन लगाइदे त, मलाई साह्रै गाह्रो भयो।
ल बाजे बोल।
लेखभरि गुरौसी फुल्याका थैलानी अल्का धुरा रुखा, अल्का धुरा रुखा। आबलै डिठ पर्ने हो कि काठैलानी बाबा तम्रा मुख, बाबा तम्रा मुख। आबलै डिठ पर्ने हो कि काठैलानी बाबा तम्रा मुख, बाबा तम्रा मुख। बादल भितरी लुक्याका ठैलानी नधेकिन्या गरी, नधेकिन्या गरी। कसरी लाग्या है कालाका ठैलानी हारिँदै बहारी, हारिँदै बहारी। कसरी लाग्या है कालाका ठैलानी हारिँदै बहारी, हारिँदै बहारी।
ओहो, काका आया रहेछन्। बिचरा बाजे बित्ग्या, मुख हेद्द लै पाएन। काका, जन्डो जे हुनु भइगयो। मैले फोन गरेका थिएँ, फोन उठेन, इसो यो संसारी चोला।
हजुर हजुर, दीपक सङ्गम विशीका आवाजमा सिर्ज्याको भौतै निको देउडा गीत थियो संग्यौ, बहुत बहुत मन पराया होला, खुसी भया होला भन्ने हामीले आशा विश्वास लिइरहेछ। गाैण्याभेट सुन्ना छौ, गाैण्याभेटका बसाइमा पल्ला खण्ड नरेशजी छन्, वल्ला खण्ड मै दीपक राज दीर्घाई छौँ धेक्या। रातको समय छ, भोत लाछ बुरु बस। सुनचाँदी पसलले कार्यक्रमलाई प्रायोजन गरिरहेछ। मेलौली नगरपालिका 7 काँडा बीच बजारमा छ। सेवा गद्द्या मौका एक बार दिइहाल्या भन्नौ संग्यौ। कोही सँगै आइरहन, मै उनलाई स्वागत गरिहाल्लौ। नमस्कार हजुर।
हेलो दा, नमस्कार।
कहाँबठे को बोल्ला छौ संग्यौ?
बागेश्वर उपेन्द्र साउद।
कहाँबठे भण्या संग्यौ? आइरैथ्या कोही सँगी, कुरडीकानी जोड्याइ थो, कोही समस्या भई छुट्टी बर्नी ग्या संग्यौ। यही बेला देउडा गीत वाचन गद्दौ। देउडा गीत लेखिरहेछ महेश दयालजीले, शिवनाथ गाउँपालिका 5 कफाडी जोगेउडाबठे। उनले आउजु धेक्या लेखिरहेछ कि मेरा भाउजू कालकुती दयालले दादाका सम्झनामा गीत बनायो हो, मैले लेखिदिया हुँ भनिरहेछ। बहुत बहुत धन्यवाद छ महेश दयालजीलाई। उनरा भाउजू धेक्या कालकुती दयालजीले आफ्ना दादाका सम्झनामा उनरा बुढा धेक्या देउडा गीत लेखाइरहन। बहुत बहुत धन्यवाद छ। बग्दो रयै कर्णाली छल्की रयै छाल, उब हुने उमेरमा लैगै बैरी काल। कला खान्छे कोइला खान्छे यो गंगा पापने, मेरो होरो हल्ल्या बेला भुलिगै भावने। तेल चारो मसला चारो तिती करेलीमा, कठै लाडी गाडी चलाउँथ्या मुम्बई बरेलीमा। एक एक बत्ती चली पूर्वका कुनामा, बाटो हेरी बसिरनौ परदेशी हुनामा। यै जुनी त छाडी गया, उइ जुनी पाउँलो के, स्वर्ग जान्या मूल बाटामा भेटन आउँलो के। बाटामा किमुको रुख कै मैना पाकन्छ, छोरो मेरो बुवा भन्छ कलेजो फाटन्छ। दुखारीका वेदनालाई को बैरी सुणन्छ, आज भोल छोरा कठै ओ बाबा भणन्छ। तम त गया छाडीबरे कैको छैन आश, उब हुने उमेरमा स्वर्गै भयो बास। होरो हल्लै भावनीको होइजाउ नाश, यै जुनी दुखैमा रया स्वर्ग होइजाउ बास। शिवनाथ पाथरखानी पैसा गण्या नब्बै, मनका वेदना मेरा सुणिदिया सब्बै, मनका वेदना मेरा सुणिदिया सब्बै। बहुत बहुत धन्यवाद छ महेश दयालजीलाई। उनरा भाउजू कालकुती दयालले देउडा गीत लेख्यान धेक्या, उनरा आफ्ना बुढाका सम्झनामा देउडा गीत लेखिरहेको थियो। पक्का लेखै उनरा बुढा बित्यार्यान धेक्या इसै देउडा गीत लेखिरहेको थियो। बहुत बहुत धन्यवाद छ। आउना दिनमा लै देउडा गीत पठुनाइ रह्या। यही बेला कोही सँगै आइरहन पुइ। नमस्कार हजुर।
हेलो दाइ, नमस्कार।
कहाँबठे को बोल्ला छौ संग्यौ?
मेलौली नगरपालिका 5 खलिगाडबठे प्रकाश पार्की दाइ।
प्रकाश पार्की धेक्या।
हजुर।
निकाइ छौ प्रकाशजी?
निकाइ छौँ दा, तमरा त मेलौली परिवार सब निकै।
हम लगै सब ठिकठाकै छौँ। कार्यक्रममा आइरहेछ अरे कोसेलो के लिइरहेछ अब?
कोसेलो यी भाइ गाउन भन्ने
हुन्छ संग्यौ, ल सुरु गर पुइ। आइरहेथ्या कोही सँगी धेक्या, कुरडीकानी जोड्या भौतै मन हो रे, उन्जा फोन काटिगयो संग्यौ। देउडा गीत लेखिरहेछ गोकर्ण दयाल गौरवजीले, मेलौली नगरपालिका 7 तोल्याबठे इसा नेता काइँ नाइ शीर्षक हालिबर देउडा गीत लेखिरहेछ। बहुत बहुत धन्यवाद छ गोकर्ण दयाल गौरवजीलाई। बोट लौन्या काला काला, सुट लाउन्या सेता, आफ्नोइ पेट भद्दु जान्ना यै देशका नेता। हिन्दू राष्ट्र हाम्रो देश, यहीँ छ बढ्ता पाप, ऐसले बस्याका छन् यहाँका नेता सब। कम्भुकर्णकी जानी कबसम्म सिन्या हो, निर्मला रे भागीरथीलाई न्याय कब दिन्या हो। तम त भया ठुलाबडा हमैले चुन्याका, मनको व्यथा बुझ्या गर, बुझ्या गर रात दिन रुन्याका। काइँ छ हत्या, काइँ डकैती, काइँ छ बलात्कार, जनतानलाई दुखै दुख, मस्तीमा सरकार। करोडौँका महल तमरा चिल्ला चिल्ला कार, गरिबका कि छन् हाल इथ हेर सरकार। चुनावमा भोट माग्गाकी मासु भात खुवाउन्थ्या, चुनाव जिती नेता बन्या जनतालाई रोयाउन्थ्या। जनतालाई भोकमरी छ तम्कीलाई परिकार, तडपी तडपी जनता मध्ये ऐसमा सरकार। जनताकी सिटामोल नाइथी तम घुम्या गाडीमा, बुढापाखा नेता बन्या युवा सब खाडीमा। क्याइ जान्थ्या ब खाडी मुलुक याँ रोजगारी पाया, ढुकुटी खाइसक्या तमले आजिलै नाइ अघया।
शराब खोयै रुप्या तिरी तम्रो भोट किनिमा, तम नेता कसा छौ भणी विश्व नै चिनिमा। नै औनी बिजुली बत्ती नै त खन्या पानी, कामकाज केइ नाइ गद्या देश बेची खान्या बानी। हुस्की खाई सियाका नेता के गद्या विकास, भ्रष्टाचारी अत्याचारी फैलुन्या विनाश। देशको दुर्दशा हेर, गरिबका हाल हेर, मुखमा मिसुना नेता यिनरी चाल हेर। खयाका छन् घुम्याका छन् नै काज नै काम, कब हेद्या हो सुदूरलाई कब औने हो फाम। विकास चाहियो सुदूरमा, खोलामा पुल चाहियो, गेदामेदा पढौनाकी रामडो स्कुल चाहियो। ठाउँ ठाउँमा अस्पताल चाहियो, हिट्टाकी रोड चाहियो, जनतालाई ठगठगी बरे तमलाई त भोट चाहियो। कस्या हो विकास हुन्या हमरा नेपालमाइ, आफ्नै पेट भद्दु जान्या इसा नेता काइँ नाइ, आफ्नै पेट भद्दु जान्या इसा नेता काइँ नाइ। बहुत बहुत धन्यवाद छ गोकर्ण दयाल गौरवजीलाई, मेलौली नगरपालिका 7 तोल्याबठे भौतै निका देउडा गीत लेखिराइथ्यो। बहुत बहुत धन्यवाद छ उनलाई। आउना दिनमा लै यसरी देउडा गीत लेखी पठुनाइ रया। अब कार्यक्रमका छाड्डी छाड्डी बार छौँ संग्यौ, छुट्टीबर जानु पड्डे हुन्छ धेक्या, समय सकिगयो भन्ना छन् सबै पल्ली। भोत लाछ बुरुबस सुनचाँदी पसललाई बहुत बहुत धन्यवाद छ। मेलौली नगरपालिका 7 काँडा बीच बजारमा छ। अर्डर अनुसारका गरगहना मिल्लान, ग्यारेन्टीका साथ कम्प्युटर काँटाबठे नापतोल हुन्छ। बिना रसायनका गरगहना बनाइनान। तसै 14-15 वर्षको लामो अनुभव बटुलेका नेपाली भारतीय कालीगढबठे उनले धेक्या गहना निर्माण गद्दा गद्दान। उहाँका दोकानदारी हुन गोरख दयाल तसै महेश कुमार दयाल। उनलाई तम फोन गर्ब लगै बुझ्न सकन्छौ कि क्या छ सेवा सुविधा, कसो सेवा मिलन्छ भन्ने कुरा। 9865944130 तसै 9849745763 को यो नम्बर हो धेक्या, तमले यही नम्बरमा फोन गरिबर थप कुराकानी बुझ्न सकन्छौ संग्यौ। तसै इन्जासम्म कार्यक्रम सुणबर साथ दिया तमन सबैलाई बहुत बहुत धन्यवाद छ। फोन लगाइबर साथ दिना संगीलाई बहुत बहुत धन्यवाद छ। गीत पठाउन्या संगीलाई लै बहुत बहुत धन्यवाद छ। देउडा गीत दुनियाँभरका आइरहन धेक्या संग्यौ, दिनादिन सबैका देउडा गीत वाचन गद्या समय लै नाइ हुनो, तो अवस्था लै नाइ थिन धेक्या। तै हिसाबले आउना दिनमा सबैका देउडा गीत पालो पुग्या हिसाबले सबै सबैलाई पालो दिने हिसाबले हम वाचन गद्यौँ। निराश कोइ जन भया, नाराज कोइ जन भया, क्याइकि आज नै भयाले भोल, भोल नै भयाले पर्खी हम देउडा गीत तमरा वाचन गद्दै हुँ। जब तमले देउडा गीत यहाँ पठया, लेखबर पठया त एकन एकन दिन पक्का लगै वाचन हुनेन, तम यही असरमा भइरह्या भन्नौ रे। कार्यक्रमप्रतिका सल्लाह सुझाव लै दिनाइ रह्या भणबर इन्जासम्म पल्ला खण्डबठे साथ सहयोग गर्यो नरेश नायकजीलाई लै बहुत बहुत धन्यवाद दिबर मै दीपक राज दीर्घायुलै छुट्टिनौ। नमस्कार।